नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको शेयरधनी भन्ने नाराका साथ सरकारले जनताको जलविद्युत आयोजना कार्यक्रम लागू गरेको छ। यही फागुन 2 गते सुरु भएको कार्यक्रमले जलविद्युतको क्षेत्रमा प्रचुर सम्भावना बोकेकाले यस क्षेत्रमा लगानी वृद्धि गरी समृद्ध नेपालको लक्ष्य राखिएको छ।
हरेक नेपालीलाई विद्युतको सेयर धनी बनाउने लक्ष्यसहित नेपालको पानी जनताको लगानी कार्यक्रम सुरु भएको छ।
आयोजना अन्तर्गत सरकारले किमान्थाङका अरुण, अपर अरुण, त्रिशुली 3 बी, भेरीबबई डाइभर्सन, फुकोट कर्णाली, चैनपुर सेती, अपर सेती लगायतका 19वटा जलविद्युत आयोजनाबाट 3479 मेगावाट बराबरको आयोजना छनौट गरिसकेको छ। उक्त आयोजनामा सर्वसाधारणको 39% सेयर र प्रभावित क्षेत्रका जनताको 10% सेयर रहने गरी कानुनी व्यवस्था मिलाइएको छ भने यी आयोजना निर्माणका लागि करिब 7 खर्ब बजेट लाग्ने अनुमान गरिएको छ।
यो जनताको जलविद्युत कार्यक्रम करिब 3 करोड नेपाली जनताको सहभागिता सहितको कार्यक्रम बन्नेछ। जनताको पकेटमा रहेको सानो सानो रकम जम्मा गरेर एउटा लगानी योग्य बनाइनेछ। त्यसको लागि करिब 19वटा आयोजना, त्यसको करिब 3500 मेगावाट विद्युत, जसको आजको लागत अनुमान गर्दा करिब 7 खर्ब बराबर हुन्छ।
अहिले विद्युत खपत प्रति व्यक्ति 150 देखि 200 किलोवाट घण्टा रहेकोमा आगामी 15 वर्षमा 1500 किलोवाट घण्टा पुर्याउने लक्ष्य निर्धारण भएको छ। जलविद्युतको सम्भावना धेरै तर माग थोरै भएकाले सरकारले छिमेकी भारत र चीनसहित बिमस्टेक र सार्क मुलुकमा विद्युत बिक्रीको लक्ष्य लिएको छ। यस्तो लक्ष्य हासिल गर्न सरकारले नागरिकको लगानी गर्ने कार्यक्रम ल्याउनु आफैमा सकारात्मक हो। तर सरकारले छानेका आयोजनाहरूको लागत, आम्दानी, मुख्य लगानीकर्ता, प्रतिफलको बाँडफाँड, प्रसारण लाइनको व्यवस्थापन, आयोजना सम्पन्न हुने मिति तथा नीतिगत प्रष्टता आवश्यक हुन्छ। अहिले छनौटमा परेका आयोजनाहरू नदीको बहावमा आधारित आयोजना भएकाले सरकारको छनौट उपयुक्त नभएको टिप्पणी पनि भइरहेको छ। 200 जति बहावमा आधारित आयोजनाहरू निजी क्षेत्रले काम गरिरहेको छ भने उनीहरूले 5000 मेगावाट विद्युत उत्पादनको लाइसेन्स समेत लिइसकेका छन्। त्यसैले सरकारले जलसायुक्त आयोजना, बहुआयामिक महत्त्वका आयोजनामा हात हालेर नागरिकलाई बढी प्रतिफल दिने र दीर्घकालीन महत्त्वका काम गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
जुन कुरा निजी क्षेत्रले आफै गर्न सक्छ त्यो कुरामा फेरि सरकारले आएर म पनि गर्छु, म पनि यिनीहरूसँगै प्रतिस्पर्धा गर्छु भन्नु गलत हो। सरकारले त यतिखेर आएर के गर्नु पर्थ्यो भने म जलाशययुक्त आयोजना बनाउँछु, म चाहिँ बहुआयामिक हुन्छ नि, एउटै खोलामा बाँध बाँधेपछि त्यसले सिँचाइ पनि हुने, विद्युत पनि उत्पादन गर्ने, के अरे फ्लड कन्ट्रोल भन्छौँ नि, हाम्रो बाढी नियन्त्रण गर्ने, माछा पालन गर्ने, के होलान् यस्ता अनेक बहुआयामिक आयोजना हुन्छ, त्यस्ता आयोजना सरकारले गर्छु भन्नु पर्थ्यो।
सरकारले आकर्षक नारासहित कार्यक्रम सुरु गरेको भन्दै अब यसको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक नीति तथा योजनामा लाग्नुपर्ने केही विज्ञहरूको सुझाव छ। उनीहरू निजी क्षेत्रले अहिले निर्माण गरिरहेका आयोजनामा 25 वर्षमा राज्यलाई हस्तान्तरण गर्नुपर्ने भएकाले त्यहाँ लगानी भएको नागरिकको सेयरको भविष्य के हुन्छ भन्ने विषय पनि सरकारले प्रश्न पार्नुपर्ने बताउँछन्। नागरिकले गरेको लगानीमा नाफाको प्रत्याभूति गराई बढी फाइदा हुने आयोजना छनौटका अधिकार नागरिकलाई दिनुपर्ने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलको सुझाव छ।
त्यो सेयरको जनताको स्वामित्व 25 वर्षपछि पनि हुने हो कि नहुने त्यो कुराहरू र कति वर्षमा सम्पन्न हुने र जनताले मैले 1 रुपियाँ लगानी गरेँ भने त्यसको चाहिँ प्रतिफल मैले कति जति पाउन सक्छु त भनेर सर्वसाधारण जनतालाई, किनभने सरकारले जलविद्युत बनाउने त्यसमा फाइदा हुन्छ भनेपछि सोझा सादा जनताहरू आफ्ना गहना पनि बेचेर सेयर किन्ने जुन हाम्रो एउटा संस्कार बसेको छ त्यसमा जनता चाहिँ नठगियो, नाफाको प्रत्याभूति चाहिँ गरिदिनु पर्ने हुन्छ।
उत्पादित विद्युत कहाँ बेच्ने भन्ने समस्या तत्कालका लागि नभएकाले हालसम्म जलविद्युत क्षेत्रमा सेयरमा लगानीकर्ताको उत्साह आगामी केही वर्ष कायमै रहने अवस्था छ। तर अन्तर्राष्ट्रिय बजारको खोजी गर्नुपर्ने अवस्थामा त्यो उत्साह र आवश्यक प्रतिफल दिने विषयमा समेत सरकारले नागरिकलाई आश्वस्त पार्नु जरुरी छ। क्यामेरामा प्रदीप आचार्यका साथमा तेजना पण्डित, काठमाडौँ।